हामी धिमालजी गइन्छ। अनि उहाँहरू हिँड्ने अनि सबै सरल गरेर 9-10 मिनटसम्मको मुभी सरल खिच्ने गरी उ गर्ने सबै। अनि त्यतिखेर उहाँहरूको पछाडि पछाडि सबै भइहाल्छ। खै त धिमाल सर खै?
यसपालि वडाबाट सुरु भयो, अर्को पालि मेयर।
सबैको झन्डा पछाडि,
सबैको झन्डा पछाडि, सबैको झन्डा पछाडि।
भएन
यो चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 मा स्थानीय उम्मेदवारहरूले जित्नुभएको छ। हामी उहाँहरूलाई माल्यार्पण अभिजात्रामा हामी जुटिरहेका छौँ। म सबै नेता कार्यकर्ताहरूलाई यहाँ उपस्थितको लागि हार्दिक अनुरोध। उहाँले अत्यधिक मतले विजय हासिल गर्नुभएको छ। उहाँलाई माल्यार्पण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो पार्टीका अध्यक्ष कुमार लिम्बू मिराजुलाई हार्दिक अनुरोध, सबैलाई ताली बजाइदिन अनुरोध गर्दछु। त्यसै गरी महिला सदस्य सीता राउती उहाँलाई पनि माल्यार्पण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी शिल्पी सदस्य बहादुर तिरुवा उहाँलाई पनि माल्यार्पण गरिदिन हार्दिक अनुरोध गरिन्छ। त्यसै गरी स्वतन्त्र सदस्य खुला सदस्य कलबहादुर दिमा उहाँलाई पनि माल्यार्पण गरिदिन अनुरोध गरिन्छ। त्यसै गरी सदस्य चम्पा सिंह थारू उहाँलाई पनि माल्यार्पण गरिदिन अनुरोध गरिन्छ। सबैले जोरदार तालीले गाउँपालिकाका अध्यक्ष विपिन लोहियालाई पनि यहाँ आएर उपस्थित हुन अनुरोध गरिन्छ। विपिन लोहियाज्यूलाई पनि माल्यार्पण गरिदिन अनुरोध गरिन्छ। हाम्रा उम्मेदवारहरूलाई जिताउन उहाँले ठुलो योगदान गर्नुभएको छ। त्यसै गरी चुलोचुली गाउँपालिका वार्ड नम्बर 1 का पार्टीका अध्यक्ष रत्नबहादुर तिरुवालाई पनि माल्यार्पण गरिदिन अनुरोध गरिन्छ।
गरिन्छ।
विजयको एउटा ठुल्ठुलो पहल गरेका छौँ र पहिचानवादीहरू कुनै पनि हालतमा भन्ने कुरा हार्दैन भन्ने कुरा छुट्याइसकेको छ र कमल सुवासिनी गाउँपालिकालाई विशेष हार्दिक बधाई र शुभकामना दिँदै अब हाम्रो पहिचान आन्दोलन जारी छ। लिम्बुवानपछि हट्दैन, लिम्बुवानपछि हट्दैन, पहिचान आन्दोलन जारी छ। पहिचान स्थापित गर्छौँ, गर्छौँ, पहिचान स्थापित गर्छौँ, गर्छौँ। सम्पूर्ण पहिचानवादी सम्पूर्ण पहिचानवादी लिम्बुवान शुभचिन्तक आदरणीय जनसमुदाय यहाँले देखाइसक्नु भएको छ। वास्तवमै हामीलाई पहिचानको आवश्यक छ र पहिचानको युद्धमा हामी सुवासिनी गाविसबाट वार्ड नम्बर 1बाट हामीले हाम्रो पहिचान र लिम्बुवान स्थापित गरिसकेका छौँ भन्ने कुरा हामीले एकात्मकवादीहरूलाई देखाइ।